यसलाई के नाम छ यसको म बिर्सेँ।
ल यो पाकेर तयार भइसकेको छ अब यो। पाक्यो होइन बुवा यो?
पाक्यो।
यसलाई नाम चाहिँ सम्झिन सकेन है यसको।
कोपिलाको भित्रको हो, अब के हो भन्नु, फर्सीको कोपिलाको भित्रको।
यस स्वाद कस्तो हुन्छ बुवा यसको?
मिठो छ नि।
यो पहिला पहिला खाइन्थ्यो होइन यो सबै थोक?
पहिला भुरामा हामी खुब छिन्का उनी उनिकन खान्थ्यौँ, पहिला मिठो हुन्थ्यो, अहिले मिठो छ, स्वाद त एकदम मिठो छ अहिले पनि।
हो। आजभोलि चाहिँ यसलाई जनै भन्ने हो, फर्सीको जनै। ए लु
जनै भनेर खान्थ्यौँ हामी यो।
ल तपाईँ खानु नि त नि। यो पोलेको भए हामीले।
नकुया नकुया पोलेर बुढाले खान्थे।
ए आजभोलि त फ्याल्छन् नि त नि।
कसले पोल्ने आयो पनि ध्यान छैन। म सधैँ यहाँ केलालाई सम्झेको छु।
हो यसपालि मैले सम्झेर अनि बुबा र म भएर बनायो। ल स्वाद यस्तै आउने हो नि यसको।
आइहाल्नु।
खाएँ मैले। यो हाम्रो फर्सी मुन्टाको चाहिँ फुलको जुन कोपिला फुल फुल्छ त्यो फुलभित्र चाहिँ एउटा सानो सानो खालको यसको यो निस्केको हुन्छ। अनि यसलाई चाहिँ हामी पोलेर सिन्कामा मजाले उनेर चाहिँ अनि यसलाई पोल्ने, पोलेर खाइसकेपछि चाहिँ यसलाई चाहिँ एकदमै मिठो स्वादको हुन्छ यो। यसलाई चाहिँ यो जनै भन्ने गरिन्छ होइन त काकी? यसलाई जनै भनिन्छ नि होइन?
जनै भनिन्छ।
हो यो जनै हो। यो चाहिँ यो पहिला पहिला बच्चाहरूले खुब खाने हो यो चाहिँ, हामी पनि सानोमा खाने। अनि यो पहाडी भेगमा चाहिँ तपाईँको सबै बुढाखाडाले खाएका छन्, काठमाडौँतिर छिरेका सबैले खाएका छन्। एउटा यो सानो बचपनको चाहिँ मेमोरी जस्तो हो यो जनै।
यसको फाइदा चाहिँ के होला?
यसको फाइदा त फर्सी मुन्टाको जे फाइदा होला त्यही फाइदा होला पक्कै यो, किनकि यो पहेँलो रङको चाहिँ कुनै एउटा फल हो होइन।
यो भिटामिन एहरू पाउँछ।
भिटामिन एहरू पाउनु पर्ने हुन्छ यसमा पक्का, मलाई त्यस्तो लाग्छ। यो चाहिँ पोलेर खाने कुरा हो।
यसमा के अरे हरियो सागमा के
ल काकी एउटा खानुहोस् ल,
कस्तो हुन्छ थाहै भएन मलाई यो।
पाउँछ भिटामिन?
तपाईँले खानुभयो भने
खाना चाहिँ खायो, अब स्वादै बिर्सेँ मैले अहिले। अब नयाँ स्वादले खाँदैछु।
कस्तो लाग्यो भन्नु?
मलाई मिठो लाग्यो, धेरै मिठो। यो ऊ जस्तो के भोटेहरूले ल्याउने जस्तो के यासा गुम्बा।
ल यो जनै, फर्सीको जनै है त। म माइली काकालाई पनि चखाउँछु।
फर्सीको मुन्टा चाहिँ खाएको, अनि त्यसपछि फर्सी पनि खाएको थाहा थियो। फर्सीको बिया पनि अचार बनाएर खाएको मलाई राम्रोसँग थाहा छ, भुटेर। तर यो फर्सीको फुलको पनि अझ कोपिला क्या, फुल फुल्नुभन्दा अगाडिको जुन फर्स्ट स्टेप हुन्छ त्यो चाहिँ साह्रै राम्रो गरी यहाँ अहिले यो जनै भन्दो रहेछ।
गजब हुन्छ।
यहाँ भाइले ल्याउनु भयो, राजेन्द्रजीले। अब म पनि पहिलोचोटि चाख्दैछु है त।
कस्तो छ स्वाद?
निकै नै राम्रो दामी हुँदो रहेछ। ल यो त पहिलोचोटि नौलो चिज खान पाइयो। अब यो चाहिँ नछोडी खानुपर्ने हो यो, हामी त्यसै खेर फ्याँक्दै रहेछौँ। मिठो छ, दामी छ।
अब यो सिस्नो ओइलिएर हो तपाईँ आज? आमै सिस्नो पकाउनु भयो।
आज सिस्नो पकाएको।
ए के के हालिसक्नु भयो त यसमा?
यसमा मैले लसुन अलि रातो रातो बनाएँ, त्यसपछि जिरा अलिकति फ्राई गरेँ, त्यसपछि जिम्बु अलिकति फुराएँ, अनि यसमा प्याजहरू हालेर अब यसलाई अलिकति पानी हालेर यसलाई मजाले फत्काउने। अनि यसलाई मजाले पकाएपछि एकैछिनपछि यसमा कागती निचोरेर हालिदिने।
भनेपछि आज भदौरे झरी राम्रै बनाउने भयो।
यो चाहिँ हामीले यो सिस्नु टिपेर ल्याएर यसलाई मजाले तातो पानीमा धोएर राम्रो सफा गरेर हामीले यो मिक्सचर अथवा कुनै मिलमा पिनेर चाहिँ पाउडर बनाएर राखेको यो। यो एकदम
भनेपछि काका यो त बजारतिर तपाईँको महँगो मूल्यमा बिक्ने कुरा हो नि, यो त धेरै महँगोमा।
बजारतिर त यो त मैले नै बाहिर हुँदाखेरि 700 रुपियाँमा 700 रुपियाँ पाउ खाएको चिज हो यो। अहिले अब आफ्नो गाउँमा अब सित्तीमा खाइएको छ। यो धेरै धेरै यसले चाहिँ यो स्वास्थ्यको लागि यो चाहिँ हाम्रो चाहिँ धेरै फाइदा गर्छ। यसको यो पेस्ट बनाएर राखेपछि चाहिँ हामीलाई यो धेरै यो घोटिरहन नपर्ने एउटा चाहिँ सुविधा यो छ। यसमा कुनै मिसावट, कुनै मिलावट, कुनै केही पनि छैन। यो पुरा यो हाम्रै गाउँघरकै यो लोकल चिज हो यो।
ल यहाँ तपाईँलाई सिस्नु बनाउँदा मैले एउटा जनै लिएर आएको छु काका।
है। यो जनै त यो हामीहरू त्यो बच्चा हुँदाखेरि पनि कहिले कसो यसो बारीतिर जाने, त्यतिखेर खासै यो बजारको चिजहरू आइपुग्दैन थियो नि त गाउँघरमा।
ल
अनि हामी चाहिँ यसैलाई एउटा चाहिँ के भन्ने, यो एउटा चाहिँ नयाँ चिजको रूपमा चाहिँ खान्थ्यौँ क्या यो।
ल तपाईँलाई कति पछि खानुभयो तपाईँले यो?
करिब करिब 30 वर्षपछि यो।
आम्मा, यो सम्झना हुन्थ्यो काका यसो बाहिरतिर बस्दाखेरि?
यो हामीहरू कहिले कहिले यसो साथीहरू भेट हुँदाखेरि अझै हामीले त यस्तो पो गरिन्थ्यो, हामीले चाहिँ यस्तो चिज खाइन्थ्यो है। अब यो गाउँघरतिरका यस्ता चिजहरू भनौँ न, यो ऐँसेलु, काली अँगेरी, अनि यस्तै यो आलु पखराहरू, जुए काफलहरू, बेलाउतीहरू, खनायो, हामीले त उस्तै पऱ्यो भोक लाग्थ्यो, केही अब त्यस्तो बजार सिस्टम थिएन, हामीले त खर्सेता गेडाधरि बजाइन्थ्यो पाकेको, त्यस्तो गरिन्थ्यौँ कि हामी यो गाउँघरको। अनि अहिले त खै कता के गर्छन् के गर्छन्। यो चिज चाहिँ भन्दाखेरि अथवा देख्दाखेरि हे कस्तो रहेछ भने पनि यसमा जति फाइदा त्यो बजारको चिजमा चाहिँ हुनै सक्दैन, यो कहिल्यै पनि हुँदैन।
थाहै छैन।
यो चाहिँ यस्ता चिजहरू देख्न नराम्रो होला नि, खाँदाखेरि अनौठो स्वाद होला, तर शरीरलाई चाहिँ यसले धेरै फाइदा गर्छ। यो चिज
यो हाम्रो घरमा अहिले यो के चिज बनिरहेछ भने एउटा पनिर जस्तो देखिएको छ। देखिँदाखेरि चाहिँ म यसबारे चाहिँ हाम्रो भान्से प्रेम सरलाई सोध्छु। सर के बनिरहेछ यो?
यो पाकेको जुन कटहर हुन्छ नि, कटहरको बिचको भेना भन्छ यसलाई चाहिँ, भेनाजु।
भेनाजु भन्छ त्यो,
यो
ए
त्यसको त्यो गुबो भनौँ न,
गुबो मेन चाहिँ त्यो चाहिँ बिचको चाहिँ डन्ठी हुन्छ नि, हो यो भिनाजुलाई चाहिँ टक्क पाकेको बाहिरको सबै फ्याँकेर अनि सरसफाइ गरेर तपाईँको चाहिँ यो उसिनेर यसलाई चाहिँ अब नयाँ रेसिपी, नयाँ चाहिँ एउटा परिकार हो यो तरकारीको, साह्रै मिठो हुन्छ यो।
सरसफाइ गरेर
यसलाई राम्रोसँग पकाइयो भने मासु र च्याउभन्दा कम हुन्न, यो साह्रै स्वादिलो हुन्छ।
प्रेम सर जस्तो यो त
मसरुमको नेस्रो मेटाउँछ अरे के।
धादिङतिर त यसलाई त तपाईँको त कता धानबारीमा लगेर चाहिँ राखे भूत पन्साउन फाल्ने रहेछ।
त्यो त्यही रहेछ।
तपाईँले नयाँ चलन लिएर आउनुभयो।
यो हाम्रो चाहिँ खास गरी कोशी प्रदेशका पूर्वका केही जिल्लाहरूमा चाहिँ तपाईँको यसलाई खाने चलन थियो, तर यहाँ चाहिँ अब म आउँदाखेरि गाउँ घुम्ने क्रममा यो खाने गरेर रहन्छ, यसलाई पुरै फ्याँक्ने गरेर छ मलखाडीमा। तपाईँले भने चाहिँ राँगै भूत मन्साउने भनेर खेतबारीमा पनि हाल्ने गरेर छ। हामी चाहिँ उता यो भिनाजुलाई निकाल्थ्यौँ, अनि बाँकी कटहरहरू निकालिसकेपछिको अनि कटहरलाई जुन बाहिरबाट जुन लागेको हुन्छ, बाहिर कटहरको बाहिरको भाग खोल भनौँ न, त्यो मात्रै हामी खेतबारीमा फ्याँक्थ्यौँ, मलखाडीमा फ्याँक्थ्यौँ। तर यो भेनालाई चाहिँ पुरै अब यसको अर्को सिस्टम चाहिँ यहाँ चाहिँ झरी परेको कारणले गर्दा सुकाउन पाइएन। यसलाई हल्का चाहिँ सफा गरेर अनि तपाईँको चाहिँ यो सुकाएर चाहिँ अनि खाँदाखेरिको अझ राम्रो हुन्छ। अब आज हामी नयाँ एउटा रेसिपी तयार गरिरहेका छौँ, पक्कै पनि यो मिठो हुन्छ भन्ने लाग्छ।
जस्तो टुकी बत्ती पनि बलिरहेछ होइन, यो अलिकति अलि पुरानो खालकै एउटा चाहिँ दृश्य देखिरहेछ कि नि यतिखेर।
यो पुरै पुरै आजभन्दा ठ्याक्कै 30-35 वर्ष अगाडिको चाहिँ समाजमा अथवा त्यो बेलाको समयमा पुगेको फिल भइरहेछ मलाई पनि। त्यतिखेर हामी पनि यसरी नै टुक्की बालेर यहाँ मट्टीतेल हाल्थ्यौँ अनि यो टुक्की बालेर पढ्ने, खाना बनाउने र जस घरमा विद्युत नआइसक्दाखेरि, विद्युत विस्तार नभइसक्दाखेरि घरको उज्यालोको एउटा सबैभन्दा ठुलो साधनै कुपी थियो। यही कुपी अहिले हामी टिपिकल कुपी देखिरहेछौँ। यो कुपी बालेर अनि यो माटोले लिपेको घर होइन। अब यो चुलो पनि अझ माटोको हुँदा अझ राम्रो हुन्थ्यो। अब थोरै भए पनि विकसित समय भइसकेकोले अब हामी ग्यासमा पकाइरहेछौँ। अझ माटोको चाहिँ चुलोमा दाउरा बालेर पकाउँदाको स्वाद फेरि अझ बेस्ट हुन्थ्यो। तर आज हामीले चाहिँ यो ग्यासमै पकाइरहेछौँ। यो काकी,
जस्तो यति बेला चाहिँ हामी घरमा आज चाहिँ यो भदौको पहिलो हप्ता पनि एकदमै बाक्लो झरी छ, रातिदेखि नै झरी परिरहेको भएर यो सुरुमा चाहिँ मैले बुबासँग तल्लो घरमा बसेर यो फर्सी मुन्टाबाट बन्ने यो जनै पोलेर चाहिँ खाएँ, सबैलाई चखाएँ। यसपछि हाम्रो माइलो काकाले यतापट्टि तपाईँको चाहिँ अघि देख्यौँ हामीले फर्सी के अरे सिस्नुको चाहिँ ऊ बनाउनु भयो, सिस्नुको मजासँग झोल बनाइरहनु भएको छ। भित्र प्रेम सरले चाहिँ यो रुख कटहरको भेना बनाइरहनु भएको छ र एकदमै झरी परेको समयमा आज चाहिँ हामी पुरै पुराना पुराना कुराहरू खोजेर खाइरहेछौँ। फर्सीका चाहिँ मुन्टाहरू पहेँलमपुर भएर फुलेको छ, यतापट्टि चाहिँ यो भेन्डीका फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ यस भेन्डीका फुलहरू फुलिरहेछ र झरी मजासँग परिरहेछ। र आज झरी परेको दिन चाहिँ हामीले यो पुराना पुराना कुराहरू खोजेर सबै परिवार मिलेर खाइरहेका छौँ।
कति चिसो हो नि आज।
यो चाहिँ भैँसीको मही, आज सिस्नो, च्याख्ला, कटहरको सब्जी अनि फर्सीको मुन्टाको चाहिँ सागसित यसरी म यहाँ हाल्दैछु। अझ च्याख्ला खाने हो। अघि मैले दही हालिसकेको छु। यो साह्रै गाउँमा भैँसीको मुख साह्रै गजब हुन्छ। आजको रेसिपी पुरै साग, यही दही, मही, साग, च्याख्ला,
कटहरले खाएको
खै त कटहर हाल्नु, कटहर हाल्नु कटहर
कटहर, कटहरको भिनाजु छोट्ट।
भिनाजु ज्वाइँ जम्मै बन्दैछ, मिठो मिठो हुँदैछ।
पक्कै पनि आजको रेसिपी चाहिँ नौलो पानी परेको दिन एकदम धेरै राम्रो
आज नौलो नौलो पानी परेको दिन सिस्नो पनि अनि दही मही
सिस्नो छ, दही, मही, फर्सीको मुन्टा र
फर्सीको मुन्टा र
हुन्छ।
फुलको तरकारी। आजको खाना निकै नै अर्ग्यानिक र निकै नै स्वादिष्ट छ भन्ने यसो हेर्दै थाहा हुन्छ। पक्कै पनि अब एकछिनपछि हामी झ्यामकी झ्याम खान थाल्छौँ। ल भुइँमा झ्याप्पै यसरी यो गुन्द्रीको पिर्गामा चाट्ट बसेर झ्याममा हान्ने आज अब।
ल तँ पनि झ्याम्मा हानिहाल्ने, भान्से चाहिँ मऱ्यो कि।
यसरी बस्ने पलेटी कहने अनि यामा
तपाईँ खानु।
ल ल ल ल
लु
मुढा ल्याएर मुढामा माथि बसेर फोटो खिचिहाल्नु।
ठिक छ, यो यहीँ नै खिच्ने भने हो। यो कटहरभित्रको यो ज्वाइँ भनिन्छ, यो भेना, यो फर्सीको मुन्टा अनि त्यसको फुल, अनि यसमा अलिअलि भिन्डी मिसाएको छ, भेडी।
भेना भेना
यो दही भयो, यो मही भयो, दुध चाहिँ अब भित्रै छ।
अनि च्याख्लाको
च्याख्ला, यो मकैको च्याख्ला, यी यहाँ यस्तो भाँडा पकाएको हो। अब यसलाई चाहिँ अब यसो गर्ने, यसलाई यहाँ अलिकति त्यसपछि अनि
वाम
निकै स्वादिलो भयो।
भोलि पनि यस्तै खाना बनाउनु पाए हुन्थ्यो। स्वास्थ्यलाई राम्रो पनि हुने यो खानाले, फाइदा पनि हुने, प्रेसर लो हाई सबै ठिक, पेटको लागिलाई रोगीहरूलाई सबैलाई यसै अर्ग्यानिक खाना खानुपर्छ, शरीरलाई तन्दुरुस्ती चाहिँ बनाउनुपर्छ।
स्वदेशी आहारलाई रोजौँ, विदेशका बिखहरू छोडौँ। स्वास्थ्य, आफ्नो स्वास्थ्य राम्रो बनाऊ, देश राम्रो बनाऊ। स्वास्थ्य राम्रो भएपछि देश बन्ने हो। आफ्नो देशका उत्पादन देशमै खपत भएपछि देश बन्ने हो। हाम्रो त यस्तै छ सोच।
ल यो चाहिँ अब अहिले हामीले स्वदेशकै आहार एकदमै घर गाउँको खाना खाइरहेछौँ। यो हरियो मुन्टा, अनि त्यसपछि रुख कटहरको चाहिँ भित्रको त्यो भेना, त्यसपछि सिस्नो खाएका छौँ हामीले। सिस्नो यति यति यो एकदमै शाकाहारी शुद्ध आहार हो यो। दही मही खाइरहेछौँ। यो चिजहरू हामीले चाहिँ कुनै फाइभ स्टार होटलमा खायौँ भनेदेखि कमसेकम पनि 2500 3000 पर्छ यो पर प्लेटको है। तर त्यो चाहिँ एकदमै ठुला बडा घरानाको खान्की भएको छ। हामीहरूले चाहिँ घर गाउँ त्यागेको भएर चाहिँ हामीहरू चाहिँ बिख खाइरहेछौँ सामान्य मान्छे चाहिँ। अनि यो यस्ता आहार खाने मान्छेहरू चाहिँ ठुला बडा नेतागणहरू, अलिकति ठुला प्रशासनिक मान्छेहरू मात्रै भएका छन्। तर जब कि घर गाउँ फर्केर हामीले खाने भनेदेखि चाहिँ यी यो खानाले यो अङ्कलले पनि भन्नुभयो, यो हामीले बिख त्याग्नुपर्छ र यस्ता शुद्ध खानाहरू चाहिँ खानुपर्छ। कि यहाँ मकैहरू यसरी असल्लो छ, यही मकैको हामीले च्याख्ला बनाएर खाएका हौँ अहिले।
यसरी सिस्नो हाल्यो, हो यो पुरै हरियो हुन्छ है त। अब यहाँ चाहिँ के गरेपछि दही हाल्ने हो, यहाँ दही।
अब सेतो
अब चट्टसँग त्यो भएपछि फेरि फरक कलर आयो।
मुखलाई पनि देखायो हुन्छ नि त,
अब अलिकति फेरि यहाँ सिस्नोको कमी भयो जस्तो लाग्यो।
कसले खायो कसले खायो भने। मात्रै नदेखाएको। तपाईँ के भएको त? अरे
अब यो यसरी खानुको मजा बेग्लै छ दर्शकहरू। यसरी अब
म कहाँ धेरै खान सक्छु त नि,
दही खानु त मै
बडो स्वादिलो अर्ग्यानिक।
मै त त्यो
अर्किन मै हालिदिउँ।